दर्शकबिन, आजको माउन्टेन विशेष हामी चाहिँ बक्सिङको बारेमा संवाद गर्दैछौँ। विद्यालय स्तरको अन्तर्राष्ट्रिय विश्व च्याम्पियनसिपमा चाहिँ नि बक्सिङले ऐतिहासिक सफलता हात पारेको छ, ठुलो सफलता हात पारेको छ। सरस्वती तिरुवा लगायतले ऐतिहासिक सफलता स्वर्ण पदक जितेका छन्। यो सँगै खेलकुद क्षेत्रमा जुन खालको नियम छ त्यो नियम अनुसार चाहिँ नि सरस्वती तिरुवा र एकजना अर्को खेलाडीले चाहिँ नि 20 लाख पाउने भएका छन्। यो ऐतिहासिक सफलतासँगै बक्सिङसँग जोडेका चाहिँ व्यक्तिहरू के भन्छन् त? विशेष गरी हामी सरस्वती तिरुवाका प्रशिक्षक र उहाँसँग यो कुरा गर्दैछौँ। यो सफलता कसरी सम्भव भयो र यसपछिको अब चाहिँ सरकारले गर्नुपर्ने तयारी, भविष्यको योजना के हो त भन्ने पाटो हामी संवाद गर्छौँ। अबको संवाद सरस्वती तिरुवा र उहाँका प्रशिक्षक तेज बहादुर थापा मगरसँगको यो संवाद। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
हजुर नमस्ते माउन्टेन टेलिभिजन, मेरो नाम चाहिँ स्वस्तिका तिरुवा हो।
तपाईँलाई बधाई पनि छ। तपाईँलाई बधाई भन्दैन, हामीले पनि तपाईँलाई एकदम बधाई शुभकामना दिँदै जुन खालको तपाईँले चाहिँ नि इन्टरनेसनल स्कुल फेडरेसन जुन बक्सिङ च्याम्पियनसिपमा जुन तपाईँले स्वर्ण पदक देशलाई दिनुभएको छ, यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यसपछि तपाईँलाई राज्यले केही गर्यो गरेन, के छ ठ्याक्कै भन्दाखेरि?
हजुर, सर्वप्रथम त म मेरो नेपालमा भएको बक्सिङ फेडरेसनका अध्यक्षज्यू मान राम वाले र महासचिव मान भण्डारीज्यूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको चहल पहलले गर्दा नै मैले यो गेममा पार्टिसिपेन्ट हुन पाएँ र हाम्रो नेपालको सरकार र हाम्रो बक्सिङ फेडरेसन लगायत मलाई सपोर्ट गर्नुहुने दिपक महर्जन कोच मसँग प्रशिक्षक भएर जानुहुने र मलाई यहाँ रङ्गशालामा स्थित रहेर सिकाउनु हुने तेजबहादुर थापा मगर र मलाई सपोर्ट गरिदिनु हुने जेनेक्स क्लब, उहाँहरू लगायत सबैले मलाई एकदमै धेरै सहयोग गर्नुभएको छ। मेरो यो स्वर्ण पदक हुनुमा मेरो फ्यामिली, मेरो सपोर्टरहरू सबैको एकदम ठुलो हात रहेको छ र यसै गरी सरकारले हामीलाई सहयोग नगरेको भन्दा पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूको माया सपोर्टले नै हामी यहाँ पुगेको छौँ। म यहाँ
तपाईँले के पाउनुभयो? तपाईँले जितेर आएपछि यो त राज्यको लागि हो नि त, यो स्वर्ण त राज्यको लागि, तपाईँको व्यक्तिगतको लागि त होइन। तपाईँको व्यक्तिगत भए पनि यो त राज्यको हो। तपाईँले 70वटा कन्ट्रीलाई पछाडि पार्यो भन्नु खोज्नु होइन, ब्राजिललाई पनि तपाईँले अन्तिममा चाहिँ फाइनलमा हराएर यो स्वर्ण पदक जित्नुमा यो सामान्य कुरा होइन। त्यसपछि तपाईँले राज्यले के प्रदान गर्यो त, के पाउनुभयो?
अब हामी बाहिरबाट गेम खेलेर आइसकेपछि हामीलाई राज्यले अस्ति उहाँहरूले आफैले घोषणा गर्नुभएको छ कि उहाँहरूले हामीलाई गोल्ड मेडलिस्टलाई 20 लाख दिने भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कुराको चाहिँ हाम्रो उहाँहरूले विस्तृत रूपमा सल्लाह गर्दै हुनुहुन्छ। अब हाम्रो एक दुई हप्तामा सायद उहाँहरूले हामीलाई 20 लाख प्रदान गर्नुहुनेछ।
त्यसपछि स्वस्तिकाले 20 लाख पाउँछिन्, यसरी बुझौँ।
हजुर हजुर
ल, यो मानेमा चाहिँ सरकारलाई धन्यवाद छ। धेरै लामो समयदेखि बक्सिङले केही पनि पाएन, बक्सिङमा गतिविधि भएन भन्ने कुरा थियो। यसपालि सरकारले स्वस्तिकालाई 20 लाख दिँदैछ।
हजुर, स्वस्तिकालाई मात्र नभएर हाम्रो नेपालमा चाहिँ दुईजनाले गोल्ड मेडल ल्याएको छौँ। लगतै बक्सिङमा मात्र नभएर हाम्रो नेपालमा चाहिँ जुनसुकै पनि गेमको इन्टरनेसनलमा गोल्ड मेडल या फिर स्वर्ण पदक आयो भने चाहिँ 20 लाख दिने भनेर उहाँहरूले भन्नुभएको छ।
यो जुन प्रतियोगिता तपाईँको यो पहिलोचोटि थियो कि कति कतिपटक चाहिँ यहाँ पार्टिसिपेट भएर यो सफलता प्राप्त गर्नुभयो तपाईँले?
हजुर, मेरो चाहिँ यो इन्टरनेसनलमा चाहिँ तेस्रो प्रतिस्पर्धा हो। मैले चाहिँ पहिलो प्रतिस्पर्धा चाहिँ दुबईमा गरेको थिएँ, जुन गेममा चाहिँ मैले ब्रोन्ज मेडल लिएको थिएँ भने मैले त्यसै गरी दोस्रो गेम चाहिँ मैले जोर्डनमा पार्टिसिपेट गरेको थिएँ। त्यस गेममा चाहिँ मैले केही पनि सफलता पाइनँ भने यो चाहिँ मेरो तेस्रो गेम हो, जुन गेममा चाहिँ म एकदम राम्रो आफ्नो हासिल राम्रो सफलता पाएँ मैले।
त्यो भए यो गेममा चाहिँ दुईजना बक्सरले चाहिँ हाम्रो चाहिँ गोल्ड मेडल ल्याउनु भयो।
हजुर हजुर,
योभन्दा पहिला कतिवटा आएको छ यो गेममा, आएको छैन कि यो पहिलोचोटि हो?
लगभगै मैले बुझेअनुसार चाहिँ नेपालकै इन्टरनेसनलमा गोल्ड मेडल फर्स्ट हो भन्ने सुनेको छु मैले चाहिँ।
त्यसो भए स्वस्तिकाको चाहिँ यति ठुलो चाहिँ कार्यक्रममा अर्थात् प्रतियोगितामा बक्सिङबाट आएको यो पहिलो पटक चाहिँ यो स्वर्ण पदक हो।
हजुर हो।
त्यसो भए त्यो हाम्रो लागि त गर्वको कुरा भयो। अब तपाईँले अरूलाई पनि अब मोटिभेसन दिनु, कसरी तपाईँले यो सफलता प्राप्त गर्नुभयो त? किनकि 70वटा कन्ट्रीमा चाहिँ तपाईँले धेरै खेलाडीसँग प्रतिस्पर्धा गर्नु पऱ्यो। कतिवटा खेलाडीसँग तपाईँले प्रतिस्पर्धा गर्नु पऱ्यो?
मैले चाहिँ सेमी फाइनल र फाइनलमा प्रतिस्पर्धा गरेको थिएँ। सेमी फाइनलमा मैले ब्राजिलकै केटीसँग प्रतिस्पर्धा गरेको थिएँ भने फाइनलमा पनि मेरो ब्राजिलकै केटीसँग थियो।
दुइटै कसरी फाइनल, दुइटै ब्राजिलले कसरी पर्नुभयो?
हजुर, हाम्रो चाहिँ यो स्कुल फेडरेसन थियो भने अनि हाम्रो चाहिँ यो उसमा धेरै कन्ट्रीको प्लेयरहरू आउनुभएको थियो। फर्स्टमा चाहिँ मसँग खेल्ने अपोनेन्टले चाहिँ अर्को कन्ट्रीसँग प्रतिस्पर्धा गर्नुभएको थियो, साउदी अरेबियासँग। इफ उसले चाहिँ साउदी अरेबियालाई जित्नु भएको, हार्नु भएको भए चाहिँ म साउदी अरेबियासँग पर्थेँ, बट त्यसमा चाहिँ साउदी अरेबियाको ठाउँमा ब्राजिलले नै जित्नुभयो अनि मसँग पऱ्यो।
योभन्दा तपाईँको पहिला प्लान के थियो त? स्वर्ण त तपाईँहरूले जितिहाल्नुभयो, अब कसरी लड्ने? किनकि हाम्रो त खासै यो यत्रो ठुलो प्रोग्राममा चाहिँ यत्रो ठुलो प्रतियोगिताहरूमा चाहिँ खासै त्यति सफलता हामीले पाएका छैनौँ। तपाईँले अघि भनिहाल्नुभयो, सम्भवतः यो पहिलोपटक हामीले चाहिँ स्वर्ण जितिरहेछौँ भन्ने कुरो तपाईँले व्याख्या गर्दै गर्दाखेरि तपाईँहरू पूर्व योजना के थियो, कसरी हामी उहाँहरूलाई चाहिँ जित्न सक्छौँ? यो दुर्लभ चाहिँ सफलता हो नि त, के योजना थियो तपाईँहरू? तेज गुरु हुनुहुन्छ, तपाईँको लागि अन्य चाहिँ गुरुहरूले के भन्नुहुन्थ्यो, कसरी लड्ने भन्नुहुन्थ्यो, के भन्नु?
हजुर, हाम्रो बक्सिङ फेडरेसनकोहरूले पनि हामीलाई अब कुन अनुसारको डाइट खाने, कसरी आफूलाई मेन्टेन गर्ने भन्ने सँगसँगै हामीलाई चाहिँ दिपक महर्जन कोचले चाहिँ उहाँले हामीलाई क्याम्पमा आबद्ध रहेर उहाँले चाहिँ हामीलाई डाइटको टाइमदेखि लिएर लङ रनिङदेखि लिएर ट्रेनिङहरू मिलाउनु भएको थियो भने त्यसै गरी मेरो ब्याक सपोर्टमा चाहिँ मेरो जेनेक्स र मेरो तेजबहादुर थापा मगर गुरु हुनुहुन्थ्यो। उहाँहरूले सँगसँगै मलाई तिमीले कसरी कुन लेभलमा ट्रेनिङ गर्ने, तिमीले के खाने, तिमीले कति टाइममा कुन ट्रेनिङ गर्ने भनेर उहाँहरूले मलाई सधैँ भनिराख्नु भएको थियो। त्यही अनुसार मलाई रेडी बनाइराख्नु भएको थियो।
सेमी फाइनल फाइनल तपाईँले गरेको चाहिँ उनीहरूको भन्दा फरक चाहिँ नि तपाईँले गरेको टेक्निक के हो जस कारण तपाईँले जित्नुभयो उहाँसँग?
उहाँहरू सबैभन्दा मेरो फरक टेक्निक भनेको मेरो फुटवर्क हो, जुन चाहिँ म यहाँ रङ्गशालामा सिक्दा सिक्दा गुरुबाट एकदम धेरै इन्सपायर भएर म चाहिँ लाइक अरूभन्दा एकदमै धेरै चलेर खेल्ने प्लेयर हो। म चाहिँ रिङमा एकदमै डान्स टाइपले खेल्छु, त्यही होला मेरो एडभान्टेज चाहिँ I think.
तपाईँसँग बुझ्नुपर्दा अरू दुईजना खेलाडीसँग तपाईँले चाहिँ सेमी फाइनल फाइनल खेल्नुभयो, जुन कडा प्रतिस्पर्धा तपाईँले जित्नुभयो, उहाँहरूको चाहिँ विगत के रहेछ खास केही बुझ्नुभयो त? उहाँहरूको चाहिँ कतिको योभन्दा पहिला सफलता रहेछ कि तपाईँ जस्तै रहेछन्, के रहेछ उहाँहरू?
हजुर, उहाँहरूको विगतभन्दा पनि अब हामी नेपालमा भन्दा पनि अन्य कन्ट्रीहरूमा उनीहरूले चाहिँ मभन्दा एकदमै धेरै गेम खेलिसक्नु भएको थियो। मेरो अब 10-11वटा गेम भयो भने उहाँहरूको चाहिँ 15-20वटा गेम भइसकेको हुन्छ, किनभने उनीहरूको ब्याकेस्ट राम्रै थियो भनौँ।
अब चाहिँ स्वस्तिकाको चाहिँ अबको योजना के हो, त्यसरी कसरी अगाडि बढ्छ अबको? भन तपाईँले यो उमेरमै स्कुल लेभलमा ठुलो सफलता दिनुभएको छ राज्यलाई, देशलाई, र केही पुरस्कार पनि पाउनुभयो। 20 लाख भनेको सामान्य रकम पनि हो नि हामी नेपालीहरू यो त गर्वको कुरा हो, तर तपाईँले पाउनु पऱ्यो, हातमा पाउनु पऱ्यो र घोषणा गरिसकेपछि तपाईँले पाउनुहुन्छ, यसमा दुई मात्रै भएन। अबको योजना के हो तपाईँको?
अबको योजना भनेको म चाहिँ अब आफूले सक्दोसम्म बक्सिङ नै गर्ने सोचिरहेको छु। यसको लागि चाहिँ मेरो फ्यामिलीले मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूले मलाई एभ्रिडे राम्रो साथ सपोर्ट माया दिनुहुन्छ भने म लगत्तै अब बिस्तारै चाहिँ मेरो एम भनेको चाहिँ अब आफ्नो देशको लागि गेम खेल्ने, आफ्नो मेरो सपोर्टरहरूको लागि उहाँहरूलाई खुसी पार्ने र आफ्नो देशको नाम अगाडि लानेलाई मलाई चाहिँ ओलम्पिक खेल्न चाहन्छु।
अबको लक्ष्य भनेको ओलम्पिक हो।
हजुर,
ओलम्पिकको लागि चाहिँ तयारी के हो त? कसरी चाहिँ तपाईँले अब तपाईँले सफलता त पाउनु भएको छ, मैले यो गर्नु चाहिँ राज्यले गरिदिएको भए मैले गोल्ड मेडल ल्याउन सक्छु, किनकि गोल्ड मेडल खडेरी छ हामीसँग त, दोस्रो पदक पनि आएको छैन वर्ल्ड कपमा त, भनेपछि हाम्रो ओलम्पिकमा दोस्रो मेडल पनि आएको छैन नि त अहिलेसम्म, तेस्रो आएको छ, पलिसाले ल्याउनु भएको छ। अब चाहिँ नि दोस्रो मेडल पहिलो मेडल चाहिँ नि अब तपाईँहरूको हातमा हो, त्यसको लागि के गर्नुपर्छ राज्यले, के लाग्छ त?
हामीलाई चाहिँ ओलम्पिकको लागि चाहिँ हाम्रो राज्यले चाहिँ हाम्रो लागि धेरै गर्नुभएको छ, तर पनि हामीलाई चाहिँ अब जुन जति पनि प्लेयरहरू हुनुहुन्छ क्यापेसिटी भएको उनीहरूलाई चाहिँ सरकारले चाहिँ हामीलाई एउटा क्याम्प राखेर निरन्तर त्यो गेम नआउँदासम्म उहाँहरूले त्यही अनुसारको डाइट र प्लेयरलाई गाडी खर्चहरू, अब अहिलेको जेनेरेसनमा त मान्छेलाई एकदम धेरै चाहिने भनेको अब हामी त एभ्रिडे गाडीमा आउन जान गर्नुपर्छ, त्यसको लागि सहायता होस् र प्लेयरको लागि राम्रो डाइटको व्यवस्था होस्, त्यही अनुसार प्रशिक्षकहरू भएर हामीलाई राम्रो ट्रेनिङ पायो भने हामीले राम्रो गर्न सक्छौँ।
अब यो अहिले पछिल्लो समय हेर्ने भने लेडिजले चाहिँ धेरै मेडल भित्राइरहेको छ, जताततै हेऱ्यो भने महिला खेलाडीहरूले चाहिँ एकदम अत्याधिक चाहिँ चाम बटुलिराख्नु भएको छ। फुटबल, क्रिकेट भनौँ, अब यो कराते भनौँ, बक्सिङ भनौँ, हरेक खेलमा हेर्ने भने महिलाहरूको बढी चाहिँ आकर्षण बढेको छ। यो के कारण हो जस्तो लाग्छ? किन चाहिँ महिलाहरू चाहिँ अलिक बढी माथि आइरहेछन्, केटाहरू चाहिँ कमजोर देखिए, कारण के रहेछ, कि पत्ता लगाउनु भएको छ तपाईँले?
हजुर, मैले रिसर्च गरे अनुसार चाहिँ लाइक अब हाम्रो समाजमा मभन्दा सिनियरहरूले चाहिँ उनीहरूले आफूले अब आफूलाई केही गर्नुपर्छ, सधैँ हेपेर बस्नु हुँदैन टाइपको उहाँहरूको थट्स होला भने मेरो थट्स चाहिँ अब लाइक मैले चाहिँ अब बक्सिङ गरेँ, मैले यो स्टार्ट गरिसकेँ, मैले चाहिँ यो गरेपछि अब मैले मेरो देशको नाम र मलाई सपोर्ट गर्ने हुने सबैको मैले आशालाई निराशा पार्नु हुँदैन भन्ने आश लिएर नै म यसलाई कन्टिन्युज गरिरहेको छु।
थोरै तपाईँको चाहिँ नि ब्याकग्राउन्डको बारेमा कुरा गरौँ। तपाईँ सुदूरपश्चिमबाट हो, सुदूरपश्चिममा धेरै खेलाडीहरू उत्पादन हुन्छन्, हरेक खेलमा प्रायः जसो धेरै खेलमा चाहिँ सुदूरपश्चिममा खेलाडीहरू हुन्छ, त्यसमध्ये तपाईँ एउटा खेलाडी हो जसले सानो उमेरमा धेरै सफलता प्राप्त गर्यो, यसरी बुझौँ।
हजुर। हजुर। हजुर।
अब यो तपाईँको ठ्याक्कै चाहिँ काठमाडौँको बसाइ के हो, तपाईँ कसरी बसिराख्नु भएको थियो, आज यो सफलता दिँदासम्म तपाईँको अवस्था के थियो, कसरी तपाईँले चाहिँ बक्सिङ खेलिराख्नु भएको थियो?
हजुर, म चाहिँ कञ्चनपुर सुदूरपश्चिमबाट हो भने मेरो चाहिँ सबै फ्यामिली नै यता हुनुहुन्छ भने अनि मेरो चाहिँ मम्मी ड्याडी चाहिँ नर्मल, ड्याडी चाहिँ पुलिसको जागिरबाट हवलदारबाट रिटायर भएर बस्नुभएको छ भने मम्मी चाहिँ हाउस किपिङ हो, यतिकै हाउसमा काम गर्नुहुन्छ भने मेरो दादाले चाहिँ एउटा एउटा दादा चाहिँ मेरो बाहिर हुनुहुन्छ, उहाँ चाहिँ बिहे गरेर घरबाट छुटिसक्नुभयो भने मेरो अर्को दाइले चाहिँ, मेरो माइलो दाइले चाहिँ हामीलाई मार्केटिङ गरेर, दादाको चाहिँ मार्केटिङ बिजनेस छ, दादाको मार्केटिङ बिजनेसबाट नै हाम्रो घर परिवार चलिरहेछ।
त्यसो भए घरले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ जति तपाईँले ट्रेनिङ गर्नुभयो तपाईँको गुरुहरू चाहिँ घरले चाहिँ गर्दाखेरि तपाईँले यो सफलता पाउनुभयो। आसाम राज्य त खासै थिएन, यसरी बुझौँ होइन त?
हजुर, उहाँहरूको पनि सानोतिनो सपोर्ट थियो। उहाँहरूले किनभने मलाई हेरिदिनु भयो नि त, ए यो नानी राम्रो छ, हामीले उसलाई गर्नुपर्छ भन्नुभयो, सबैको सपोर्ट छ।
तपाईँले मेडल ल्याइसकेपछि कतिजना भेट्न आयो त तपाईँलाई? को को आउनुभयो?
हजुर, मेरो ल्याएपछि आउनुभयो एयरपोर्टमा धेरै हाम्रो बक्सिङ सङ्घको आउनुभयो, अध्यक्ष महासचिव लगायत सबै आउनुभयो।
ती बाहेक, सङ्घका बाहेक अरू को को आउनुभयो?
अरू त अहिलेसम्म त त्यस्तो त खासै छैन।
सदस्य सचिवले भेट्यो तपाईँले?
हजुर, सदस्य सचिव
भेट्नु भएको छैन, यसरी बुझौँ। खेलकुद मन्त्रीले भेट्यो?
छैन। हजुर हजुर
कसैले पनि भेटेको छैन। तर जे पनि तपाईँले रकम पाउनुहुन्छ, तपाईँलाई घोषणा गर्यो, सरकारले घोषणा गरेको छ, 20 लाखको घोषणा गरेको छ।
हजुर, घोषणा। हजुर
ल यो हाम्रो लागि ठुलो गर्वको कुरा, तपाईँले 20 लाख पाउँदै हुनुहुन्छ, यो त हाम्रो लागि ठुलो कुरा हो नि त। उत्साह हामीले त केही पाउनु भयो कि भएन भन्ने आशंका बढिरहेको थियो, यो राम्रो पक्ष हो। सरकारलाई पनि धन्यवाद दिन्छु।
हजुर, धन्यवाद सबैजनालाई।
अब यो तपाईँ सुदूरपश्चिमको छोरी र त्यहाँबाट चाहिँ धेरै खेलाडीहरू उत्पादन हुन्छन्, सुदूरपश्चिमलाई कसरी सम्झिनुहुन्छ?
हजुर, सुदूरपश्चिम भन्ने बित्तिकै त सर्वप्रथम म सबैजनाले भन्नुहुन्छ सुदूरपश्चिम भन्ने बित्तिकै त एकदम धेरै आँटिलो, जोस जाँगरिलो र सबै कुरामा सफलता प्राप्त गर्ने भनेर बुझ्छु। मेरो हिसाबमा चाहिँ सर्वप्रथम सुदूरपश्चिम भन्ने बित्तिकै चाहिँ मेरो मनमा चाहिँ ओहो सुदूरपश्चिम है खत्रै हुन्छ, सबैको थट्समा नै त्यही आउँछ क्या। सुदूरपश्चिमबाट भन्ने बित्तिकै ओहो यो खेलाडी त खतरा छ है भन्ने सबैले भन्नुहुन्छ अनि मलाई पनि त्यस्तै लाग्छ क्या। सुदूरपश्चिमले गर्दा नै अहिले त म धेरै राम्रो पनि भइरहेको छु। योभन्दा अघिल्लोचोटि मैले जब दुबईबाट ब्रोन्ज मेडल लिएर आएँ त्यति बेला मलाई मेरो उता जिल्लाले बोलाएर मलाई डम्बर गुरुले उहाँ सहभागी बनाइदिएर मेरो उहाँको पत्रकार दाई दिदीहरूले पनि मलाई धेरै हेल्प गर्नुभयो र त्यहाँ बोलाएर मलाई उनीहरूले आफैले टिकट खर्चहरू मिलाइदिनु भयो प्लेनको भने मलाई उहाँहरूले क्यास प्राइज पनि दिनुभयो। योचोटि पनि मेरो सुदूरपश्चिमले मेरो लागि धेरै राम्रो गरिराख्नु भएको छ र उहाँहरूले मेरो यस सफलताको माथि उहाँहरू म मात्र नभएर मेरो सुदूरपश्चिमको सबैजना एकदम धेरै खुसी हुनुभएको छ।
त्यसो सुदूरपश्चिम तपाईँलाई सम्झिरहेको छ, यसरी बुझौँ, सुदूरपश्चिम तपाईँलाई सम्झिरहेको छ, तपाईँको सफलतामा सुदूरपश्चिम साथ दिन्छ।
हजुर, सुदूरपश्चिमले एकदम धेरै साथ दिनुभएको छ भने उहाँहरूले चाहिँ अहिले मैले यो जितेको गेमको लागि धेरै पहल गर्नुभएको छ। यहाँको सरकार लगायत मेरो सुदूरपश्चिमको वडा अध्यक्षहरू सबैले चाहिँ मलाई सम्मान दिलाउनुपर्छ भनेर उहाँ कुरा गर्दै हुनुहुन्छ।
यो त गर्वको कुरा हो, तपाईँले सुदूरपश्चिमले पनि माया गर्दो रहेछ। तपाईँ त्यहाँ नभए पनि यहाँ केन्द्रमा ट्रेनिङ गरे पनि सुदूरपश्चिमले मेरो ठाउँको छोरी है, यसले राम्रो खेलिरहेको छ भने सहयोग चाहिँ गरिरहेको छ, यसरी बुझौँ।
हजुर, सुदूरपश्चिमले एकदम धेरै सहयोग गर्नुभएको छ। उहाँको पत्रकार दाइ दिदीहरूले हजुर जस्तै सहयोग र उहाँका मेरा कोचेसहरूले डम्बर गुरुले र उहाँको हाम्रो वडाका जति पनि हुनुहुन्छ उहाँहरू सबैले मेरो लागि अहिले कसरी के कसरी हामीले उसलाई सहयोग गर्न सक्छौँ भनेर उता उनीहरू कार्यमा निरन्तर रहिरहनु भएको छ।
हस्, धन्यवाद।
Thank you.
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
अब यो जहिले पनि तपाईँसँग चाहिँ संवाद गर्दाखेरि अलिक असन्तुष्ट बढी त सङ्घले काम गरेन, यो गरेन, अब यो मैले चाहिँ लाग्दा लाग्दै बिहानदेखि दौड्दा दौड्दै खेलाडीलाई सिकाइरहेको छु जेनतेन भने चाहिँ तपाईँको ठुलो गुनासो हुन्थ्यो। यही गुनासोको बिचमा चाहिँ भर्खरको चाहिँ जो चाहिँ स्कुल लेभलमा पढिराख्नु भएको छ, उहाँले चाहिँ संसारका 70वटा देश चाहिँ जहाँ सम्मिलित थिए स्कुलका खेलाडीहरू, त्यसमा तपाईँको खेलाडी चाहिँ स्वर्ण पदक लिएर आउनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
अत्यन्त खुसी लागिरहेको छु, एकदमै खुसी लागिरहेको छु। र चाहिँ नि जसले चाहिँ नि त्यहाँसम्म लाने, जो पार्टिसिपेट गर्ने मौका दिनुभयो, जो कोसिस गर्नुभयो, नेपाल बक्सिङ सङ्घ महासङ्घ, नेपाल बक्सिङका अध्यक्षज्यू, महासचिवज्यू लगायतका सबै सम्पूर्ण पदाधिकारीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कोच गुरुबाहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अब तपाईँसँग स्वस्तिकाले ट्रेनिङ गर्नुहुन्थ्यो, उहाँसँग एकजना अर्को खेलाडीले पनि चाहिँ पदक त ल्याउनु भएको छ, तर तपाईँको समीपमा भएर चाहिँ बक्सिङ गर्ने स्वस्तिका उहाँ ठ्याक्कै कस्तो खेलाडी हो?
खेलाडी अत्यन्त राम्रो र टेक्निकल खेलाडी छ र उहाँ बेसरी मेहनत गर्नुहुन्छ र त्यो मेहनतको फल चाहिँ आज प्राप्त भएको म महसुस गर्छु।
तपाईँलाई यो आशा थियो त भन्दा तपाईँलाई गुरुलाई आशा नहुने त कुरै भएन, गुरुलाई चाहिँ सबै कुरा थाहा हुन्छ, मेरो खेलाडी यहाँसम्म खेल्न सक्ला भने। यसका बावजुद पनि यो जुन दुर्लभ चाहिँ स्वर्ण पदक ल्याउनु भयो, यो हाम्रो लागि आशाभन्दा अलिक टाढा नै थियो विगतमा, यो त तपाईँहरूले सम्भव गर्नुभएको छ। के लागिरहेको तपाईँले मेरो खेलाडीले यो ल्याउन सक्छ जस्तो लागिरहेको थियो, के लागिरहेको थियो यसको पूर्व?
म विश्वस्त थिएँ, उसले राम्रो प्रतिस्पर्धा गर्छ, राम्रो खेल्न सक्छ भन्ने म विश्वस्तै थिएँ। तथापि नहुँदै गोल्ड मेडल ल्याउन सफल भएँ, म खुसी छु। यत्तिकैमा खेलाडीले ल्याउँछ, गोल्ड मेडल ल्याउन सक्छ भन्ने मलाई विश्वास थिएँ।
यो खेल हेर्नु भएको थियो तपाईँले? सेमिफाइनल फाइनलहरू खेलहरू हेर्नु भएको थियो, के
मैले लाइभै हेरेको।
कस्तो लागिरहेको थियो तपाईँलाई त्यो हेर्दाखेरि?
गेम अत्यन्त राम्रो थियो। त्यो सबै साथीहरू अरू शुभचिन्तकहरूबाट प्रतिक्रिया पनि आयो, मलाई फोन पनि गर्नुभएको थियो, अत्यन्त राम्रो खेल्यो गेम भन्ने किसिमको चाहिँ नि प्रतिक्रिया आएको थियो। मैले प्रत्यक्ष हेरेको हो, राम्रो थियो गेम, टेक्निकल्ली गेम धेरै राम्रो खेलेको हो।
अब स्वस्तिकाले भनिहाल्यो मैले दुईवटा चाहिँ ब्राजिलकै खेलाडीलाई चाहिँ फाइनलमा चाहिँ हराएँ, फाइनल र सेमी फाइनल हराएँ। उनीहरूको चाहिँ ठ्याक्कै के कमजोरी थियो र जो चाहिँ स्वस्तिकाले चाहिँ मजासँग आफूलाई चाहिँ लिड गर्न सक्यो?
उनीहरू पनि क्यापेबल खेलाडी हो। ब्राजिल जस्ता चाहिँ महान चाहिँ कन्ट्रीबाट चाहिँ सिलेक्ट भएर आएका खेलाडी हो र त्यहाँबाट फेरि अरू चाहिँ इन्टरनेसनल प्रतियोगिताहरू पनि पार्टिसिपेट गरिसकेका खेलाडी रहेछ। त्यस अर्थमा उनीहरू क्यापेबल खेलाडी हो। गेम खेल्दै जाने क्रममा हाम्रो पनि खेलाडी कमजोर नभएको कारणले नेपाल बक्सिङ सङ्घले पनि क्याम्पमा राखेर ट्रेनिङ गराएको हो, दीपक महर्जन भाइले गराउनु भएको ट्रेनिङ, र त्यस अर्थमा उसलाई थप चाहिँ नि मद्दत पुग्यो र राम्रो प्रतिस्पर्धा गर्न सकेको हो।
अब तपाईँको चाहिँ लक्ष्य के हो? उहाँबाट चाहिँ के खोज्नु भएको छ तपाईँले स्वस्तिकाबाट? अन्त तपाईँहरूको चाहिँ यो सङ्घर्ष मिहिनेत भनेको राज्यको लागि हो, नितान्त राज्यको लागि तपाईँहरूले गरिराख्नु भएको छ। अब स्वर्ण पदक त दिइसक्नु 70वटा कन्ट्रीमा, उहाँले त अघि भनिसक्नुभयो म अब ओलम्पिकमा चाहिँ नि मेडल हान्ने प्लान छ, योजना छ भन्दै गर्दाखेरि तपाईँको अब चाहना के हो? उहाँले के गरोस् भन्ने चाहना छ? अन्य खेलाडीहरू पनि छन्, तर अब उनको त लक्ष्य फरक हुनु पऱ्यो, तपाईँले फरक तरिकाले उहाँलाई त ट्रेनिङ दिनु पर्ला, ठ्याक्कै लक्ष्य के हो त?
मेरो उद्देश्य के छ भने उनलाई अब आउने साफ गेम मा उसलाई स्वर्ण पदक दिलाउन सकौँ हामीले। दोस्रो एसियन गेम हुँदैछ, त्यो एसियन गेममा पदक प्राप्त गर्न सकौँ र ओलम्पिक क्वालिफाइड भएर ओलम्पिक खेल्न सकौँ भन्ने मेरो उद्देश्य हो। त्यस अनुरूप हामी ट्रेनिङ गराउँछौँ।
अब अस्ति त्यस्तै हामीले चाहिँ तपाईँसँग क्वेसन गर्दाखेरि राज्यले पनि खासै लगानी लाउन सकेन, खासै चाहिँ मिहिनेत गर्न सकेन भन्ने कुरा थियो। तपाईँहरू चाहिँ यो रिजल्ट दिइसकेपछि राज्यले चाहिँ पुरस्कार दियो भन्ने पनि सुनियो, हेर्दाखेरि उनले नै भनिन्, यो ठ्याक्कै के हो खास?
यसमा के भन्नुभएको छ भने एयरपोर्टमा हामीले पत्रकार सम्मेलन त्यहाँ भयो, त्यतिखेर चाहिँ महासचिवले चाहिँ के बोल्नु भएको छ, नेपाल सरकारले 20 लाख फर्स्ट हुनेलाई, सेकेन्ड हुनेलाई 10 लाख र थर्ड हुनेलाई 5 लाख दिने नेपाल सरकारको योजना छ, त्यो चाहिँ कार्यतालिका छ, त्यो अनुसार हामी पहल गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामी आशावादी छौँ, त्यसमा उहाँहरूले पहल गर्नुहुन्छ र मलाई लाग्छ नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदले त्यसमा निश्चिन्त भएर उहाँले खेलाडीलाई प्रदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
राज्यले घोषणा गरिसकेको अवस्था छैन, तर त्यो चाहिँ विधानमा छ भनौँ, खेलकुदको विधानमा छ होला भन्ने तपाईँहरूलाई आशा हो र त्यो छ भनौँ, यसरी बुझ्नु या घोषणा भइसक्यो हो
हामीले अब यिनीहरूले के अरे राष्ट्रिय खेलकुद परिषदले तालिका बनाएको छ, साफ गेम जित्यो भने भनेर यो भनेर एउटा तालिका मापदण्ड बनाउनु भएको छ।
यो मापदण्ड यो पुग्यो भने यो हो भन्ने कुरा
साफ गेम, एसियन गेम, ओलम्पिक र अन्य चाहिँ आमन्त्रित गेमहरूलाई जित्यो भने यसो यसो गर्ने, यति पैसा दिने भन्ने एउटा तालिका बनाउनु भएको छ। त्यो तालिका अन्तर्गत बोल्नु भएको होला भन्ने म विश्वास गर्दछु।
जे भने यो रकम राज्यले दिनुपर्छ। हाम्रो पनि उहाँहरूलाई अनुरोध छ, राज्यले छिटोभन्दा छिटो दिनुपर्छ। स्वस्तिकाले योभन्दा बढी सफलता दिन सक्छन्।
मेरो अनुरोध के हो भने राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारलाई यसरी चाहिँ नि न्यूनतम रकमहरू प्रदान गर्नुभयो, खेलाडीलाई दिनुभयो भने एउटा हौसला प्रदान हुन्छ र त्यस कारणले गर्दाखेरि देशलाई चाहिँ चिनाउने एउटा खेलको माध्यमबाट चिनाउने मौका हामीले पाउँछौँ, खेलाडीले पाउँछौँ र खेलाडीलाई अधिकतम चाहिँ नि पुरस्कारहरू वितरण गरिदिएमा खेलाडीको हौसला बढ्नेछ भन्ने मलाई विश्वास हो।
तपाईँले नि ट्रेनिङ गराएका खेलाडीमध्ये अहिलेको सफलता सबसे ठुलो सफलता कि अरू सफलता पनि थियो खास ठ्याक्कै कसरी बुझ्नु?
पहिलो सफलता हो यो
यसको लागि तपाईँले पनि धन्यवाद दिनुभयो।
चाहिँ इन्टरनेसनल गोल्ड मेडल पहिलो सफलता हो, ठुलो सफलता म ठान्दछु।
त्यसो बक्सिङको लागि चाहिँ यो ठुलो सफलता हामी यसरी बुझौँ।
ल्याउनलाई चाहिँ नि हामीले सिकाएको खेलाडीहरूले साफ गेममा गोल्ड मेडल, सेकेन्ड मेडल पनि भएको छ।
यो त सागभन्दा त ठुलो खेल भयो।
साफभन्दा यो चाहिँ 70 कन्ट्री भनेपछि अलिक ठुलै मान्नु पऱ्यो हामीले,
साग भनेको 7वटा देश भयो, यो चाहिँ 70 कन्ट्री योभन्दा त धेरै ठुलो
ठुलो मान्नु पऱ्यो। अब त्यो त्यसको भित्र गएर बुझ्ने हो, त्यसको यथार्थ त्यो त्यहाँ जानेले बुझ्ला होइन। हामीले अहिले हेर्दाखेरि त्यो अत्यन्त उपलब्धि मान्नुपर्छ, सफलतामा मान्नुपर्छ।
ठुलो सफलता हाम्रो लागि। अबको रणनीति के हो? उहाँ लगायत अरू खेलाडीहरूले पनि त अब चाहिँ नि नयाँ पाटो त तयार गर्नु पर्ला, किन स्वस्तिकाले लगायत अर्को खेलाडी चाहिँ नि स्वर्ण पदक ल्याइसक्नु भएको छ, दोस्रो पदक पनि ल्याउनु भएको छ, के छ यो खेलमा अहिले?
दुईवटा गोल्ड मेडल हो, एउटा नोर्बु शेर्पा भन्ने भाइले गोल्ड मेडल ल्याउनु भयो, हामीले उसको गेम पनि राम्रो, अत्यन्त राम्रो प्रतिस्पर्धा गर्नुभएको थियो, गोल्ड मेडल ल्याउनु भयो, हामी साह्रै खुसी भयौँ दुईवटा गोल्ड मेडल हुँदा। दुईवटा थर्ड भएको छ, 5जना खेलाडी आयो, एउटा पदकविहीन भएको छ, त्यो हामी अत्यन्त खुसी छौँ। 5जना खेलाडी जानुमा दुईवटा गोल्ड मेडल, दुईवटा चाहिँ थर्ड मेडल भएर आउनुमा हामी सबैले खुसी मान्नुपर्छ र हामी खुसी छौँ।
अबको चाहिँ नि सरकारको राज्यको लगानी कहाँनिर हुनु पऱ्यो? तपाईँले त प्रश्नमा बोल्नुहुन्छ राज्यले यहाँ यहाँ लगानी लगाउनु पऱ्यो, यसरी गर्नु पऱ्यो। अब त्यसपछि पनि जितेपछि नि उहाँले त भनिहाल्नु कोही पनि भेट्न आएको छैन, भेट्न त कोही पनि आएन, खेलकुद मन्त्री आउनु पर्थ्यो होला, उहाँहरूको कामै भेट्ने त तपाईँहरूलाई भेट्ने, तपाईँहरूको चाहिँ सुविधालाई कसरी बढाउने, खेलकुद परिषदका मान्छेहरू आउने, सम्झाउने, सुझाव सल्लाह दिने, अबको चाहिँ प्लान यो हुनुपर्छ, हामी चाहिँ यो गर्छौँ भने कहिले कुरा गर्नुहुन्छ गर्नुहुन्न, के छ खास?
कुरा गर्नुपर्ने हो। अब सरकार नेपालको राजनीतिक परिस्थितिले गर्दाखेरि उहाँहरूको अभाव हुनुभयो होला, काहीँ समय पाउनु भएन होला, आउँदै हुनुहुन्छ होला मलाई लाग्छ।
तपाईँहरू त यहीँ हुनुहुन्छ नि त,
त्यसरी आएर खेलाडीलाई भेट्दैदेखि खेलाडीलाई थप हौसला चाहिँ नि ऊर्जा प्रदान हुने थियो र आउँदै हुनुहुन्छ होला, काहीँ अब काम विशेषले नभ्याउनु भएको होला।
बाटो त यही होला नि, यही होइन त बाटो, तपाईँले गर्ने ट्रेनिङ यहीँ हो, तपाईँले अभ्यास गर्ने ठाउँ यही हो, खेलकुद परिषदका मान्छे यहीँ छन्, आउनु त पर्ने हो नि।
र होइन, हामी मर्निङमा ट्रेनिङ गर्छौँ, उहाँहरू अब 10 बजेमा आउनुहुन्छ, त्यसबाट भेट नभएको हो। कुरा खास त्यस्तो हो। उहाँहरूको मलाई लाग्छ उहाँहरूको भित्र मनमा आत्मामा हुनुहुन्छ,
जे पनि खेलाडीप्रतिहरू उहाँहरू पोजिटिभ हुनुहुन्छ यसमा।
एकदम पोजिटिभ सकारात्मक हुनुहुन्छ।
अबको रणनीति के हुनुपर्छ त्यसो भए राज्यको लागि? अब यदि राम्रो रणनीति भयो भने खेलाडीहरू चाहिँ ओलम्पिकमा मेडल भेट्न सक्छन् भन्ने तपाईँको चाहिँ आशा हो? ओलम्पिक लगायत हाम्रो एसियन खेलमा पनि हाम्रो स्वर्ण पदक आएको छैन आजसम्म, त्यो सम्भव छ हाम्रो खेलाडीबाट?
सम्भव छ, सम्भव छ, किन छैन, किन छ भनेदेखि चाहिँ नि खास गर्नुपर्ने चाहिँ ट्रेनिङै हो, ट्रेनिङै गराउनुपर्छ। ट्रेनिङलाई चाहिँ नि हामीले क्याम्पमा राखेर राम्रो दक्ष कोचहरू राखेर, आफ्नो देशमा राम्रो कोच दक्ष कोच छैन भने इन्टरनेसनल कोचहरू ल्याएर प्रशिक्षणै दिनुपर्छ। त्यसलाई चाहिँ नि सरकारले, राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षणको लागि चाहिँ नि तदारुकताको साथ अगाडि बढाउनुपर्छ। त्यसो भयो भने ओलम्पिकमा पनि गोल्ड मेडल नल्याउने छैन, ल्याउन सकिन्छ।
हस्, धन्यवाद।
Thank you, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण संवाद हामीले चाहिँ कुरा गरिसकेका छौँ, जसले देशको गौरवलाई माथि उठाउनको लागि अन्तर्राष्ट्रिय जगतमा जुन खालको स्वर्ण पदक दिनुभएको छ, उहाँको इच्छा, उहाँको चाहना ओलम्पिक छ। ओलम्पिकका ठुलो पदक देशलाई दिन्छु भन्ने जुन खालको चाहिँ नि उत्साह छ, उत्साहलाई परिपूर्ति गर्नलाई उहाँले बक्सिङमा दिएको सफलता राज्यले चाँडोभन्दा चाँडो उहाँलाई दिएको पुरस्कार दिनुपर्ने अवस्था छ। सरकारले घोषणा गर्ने पनि उहाँहरूको विधान र राखेको विधानअनुसार उहाँले 20 लाख पाउनुपर्छ र अबको योजना पनि उहाँहरूको लागि बनाउनुपर्छ। राज्यले तत्काल दुईजना खेलाडीलाई चाहिँ नि 20 लाखको जुन राखेको नियमभित्र पर्छ त्यो नियमअनुसार उहाँहरूलाई उपलब्ध गराउनुपर्छ र त्यसरी यस्ता खेलाडीलाई प्रोत्साहन गर्नुको लागि राज्यले विशेष कार्ययोजना बनाउनु पर्ने आवश्यकता छ भन्दै आजको माउन्टेन विशेष हामी बिदा हुन चाहन्छौँ। नमस्कार।